राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार राति 8 बजे नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आज संवादको विषयवस्तु जोड्नेछौँ हामी विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 यति बेला विश्व आक्रान्त भएको छ। लगभग 2,03,020 व्यक्तिले यति बेला ज्यान गुमाइसकेको अवस्था छ। नेपालमा पनि 51 जना सङ्क्रमित र 9 जना निको भएर घर फरिसकेको अवस्था छ। यही सन्दर्भमा हामीले दाङ जिल्लाभित्र पनि के छन् गतिविधि, कस्ता भइरहेका छन् कोरोना भाइरस सम्बन्धीका स्वास्थ्य सुरक्षाका कुरा, यही सम्बन्धी हामीले नियमित अपडेट लिइराखेका छौँ र आजको संवाद पनि हामी विशेषतः कोरोना नै हामीले प्रमुख बनाएका छौँ, जसका लागि हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ लमही चेम्बर अफ कमर्सका अध्यक्ष अजय न्यौपाने। सुरु गरौँ उहाँसँगको संवाद। अध्यक्षज्यू, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार हजुर।
यति बेला त लकडाउन, घरमै हुनुहुन्छ।
घरमै हो सिधा।
हामी थोरै यो कोरोना भाइरस सम्बन्धीकै कुरा गरौँ। यति बेलासम्म अब तपाईँको एउटा व्यापारिक सङ्गठन, नयाँ व्यापारिक सङ्गठन अगाडि बढिरहेको छ। यो कोरोना भाइरस सम्बन्धी के के काम गर्नुभएको छ?
अब हामीहरूले गरेको भनेको काम अब लमही यो नगरपालिकाले राहत वितरण यो व्यवस्थापन गर्ने यो सरकारको नीति एकद्वार प्रणाली भावना नगरपालिकासँगै सहकार्य गरेर गर्ने गरी सुरुमा नगरपालिकालाई हामीले 1,01,101 रुपियाँ हस्तान्तरण गर्यौँ। त्यसपछि मास्कहरू हस्तान्तरण गर्यौँ नगरपालिका र वार्डहरूलाई। केही मास्कहरू हामी पैदल यात्रीहरूलाई पनि उपलब्ध गरायौँ।
पैदल यात्रुहरूलाई यो 1,01,101 रुपियाँ नगदै चेक हस्तान्तरण गर्नुभयो नगरपालिकालाई।
त्यही नै गरिरहेको। नगद चेक।
अब यसको राहतै खरिद गरेर लक्षित वर्गसम्म पुर्याएर उसलाई नाम लिस्ट दिँदा नमान्ने रहेछ नगरपालिकाले?
एकद्वार प्रणाली भन्ने सरकारको नीति अनुसार त्यही अनुसार जाउँ भन्ने नै भयो हामीलाई। अब जान त मिल्थ्यो होला, अब त्यो धेरै बुझ्न लाग्दैन। सरकारकै नीति जे छ त्यही अनुसार गर्दा राम्रै होला भनेर एकद्वार प्रणाली भन्दा अब नगरपालिका नै पर्ने भयो हाम्रो स्थानीय तहमा, त्यही भएर नगरपालिका नै गऱ्यौँ।
नगरपालिकामा यो राहत कोषमा रहोस् चेम्बर अफ कमर्सको तर्फबाट भनेर यहाँहरूले त्यो रकम बुझाउनु भयो।
हजुर हजुर।
त्यसबाट केही यहाँहरूले अब त्यो रकम खर्च भएको अथवा लक्षित वर्गसम्म पुगेको नपुगेको, त्यसपछि पनि केही चासो का विषयवस्तुहरू, केही अनुगमनका विषयवस्तुहरू केही राख्नुभयो नगरपालिकासित?
होइन, गरिराख्नु भएको छ, गरिरहेछौँ भन्नुहुन्छ। पछि हामीहरूलाई अब बजार अनुगमनमा पनि बोलाउनु भएको छ। केही कामहरू कहिले मिटिङ भयो भने केही यसो गर्नु पर्यो भन्ने छलफल भइराख्नु भएको छ। अब त्यो कहाँ के कति वितरण भयो भन्ने कुरा त अझै बाँकी नै छ। यो केही अलि समयपछि नै होला यसको छलफल।
अब यो पैदल यात्रुलाई मास्क लगभग कति जति मास्क वितरण गरियो होला?
यो ठाउँमा
यो कार्यक्रम कति दिनसम्म निरन्तरता दिनुभयो यहाँहरूले?
पैदल यात्रुलाई हामीसँग 300-400 मास्क थियो। पछि वडा र नगरपालिकालाई दिएर बसेको त्यही मास्क बाँड्यो।
बाँड्नुभयो।
हजुर हजुर।
अब यसका अतिरिक्त सामाजिक दूरी कायम गर्नका निमित्त अत्यावश्यक खाद्य वस्तुहरूको खरिद गर्नका निमित्त पनि के कस्तो व्यवस्था गर्नुभएको छ?
त्यसको लागि हामीहरूले अलिकति व्यवस्थित गरौँ भनेर इनामेलले गोलो घेरा लगाउने काम गरेका छौँ। अत्यावश्यक वस्तुहरू पाउने पसल अगाडि लमही नगरपालिकाभरिकै, बजारमा मात्र नभएर नगरपालिकाभरिकै पसलहरूमा गरेका छौँ त्यो अत्यावश्यक वस्तुहरू पाउने पसल।
खाद्य सामग्री पाइने र तरकारी पसलहरूलाई लक्षित गरेर नगरपालिकाभित्र सबै ठाउँमा यहाँहरूले सामाजिक दूरी कायम गर्नका निमित्त गोलो घेराको प्रयोग गर्ने त्यो इनामेलको प्रयोग गरेर त्यो बनाउनु भएको छ।
हजुर हजुर हजुर, दुध, हजुर, खाद्य वस्तु, खाद्यान्नको पसल भयो, तरकारी पसल भयो, दुध डेरी भयो, ग्यासको पसलहरू, यिनीहरू सबैको अगाडि मासुको पसल यिनीहरू लगायत गराएका छौँ।
यो यिनी कामहरू गर्नुभएको छ। यसका अतिरिक्त अब बटुवाहरू, श्रमिकका कुराहरू भए, बाटोमा हिँड्ने व्यक्तिहरू भए, यिनीहरूलाई खानपिनका खाजा नास्ताका कुराहरू केही त्यतातिर पनि यहाँहरूले पहल गर्नुभएको छ?
खानपिनलाई अब लमही चेम्बर अफ कमर्सले आफ्नै लागतमा त गरेको छैन, सहकार्य गरेर जस्तो खानेपानीका केही साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले खाना खुवाउँछौँ भन्नुभयो। अनि हामीसँग सम्पर्कमा आएको मान्छेहरूलाई उहाँसम्म खाना खुवाउने ठाउँसम्म पुर्याउने अथवा यहाँनिर हुनुहुन्छ एकजना हुनुहुन्छ भन्ने त्यसो गऱ्यौँ। अब पहिले पैदल हिँड्दा मान्छेहरूलाई गाडीको व्यवस्था गरी साथीहरूलाई भनेर अथवा आफ्नै गाडी पनि प्रयोग गरेर पठाउने काम चाहिँ गऱ्यौँ।
अब यति बेला एक किसिमले खाद्यान्न व्यापारी, तरकारी व्यापारीहरू लगायतका अत्यावश्यक सामग्रीहरूको जो खरिद बिक्री गर्नुहुन्छ त्यस्ता व्यापारीहरूलाई त त्यति समस्या नहोला, तर सामान्य अरू व्यापारीहरू यति बेला कस्तो समस्यामा छन्, के छ प्रतिक्रिया?
हजुर,
चेम्बर अफ कमर्सलाई केही गरिदिनु पर्यो पहल भने अथवा कस्तो प्रतिक्रिया छ यति बेला व्यापारीको?
व्यापारीहरू त समस्यामा छ, घर भाडा तिर्नु पर्ला, व्यापार भएको छैन, बैंक ब्याज तिर्नु पर्ला, आफ्नै बिहान बेलुका कसरी चलाउने भन्ने छ है। त्यसको लागि हामीले अब सरकारसँग अनुरोध गर्ने, केन्द्रदेखि जिल्ला नगरसम्मको एउटा अनुरोध गर्ने र सरकारसँग ज्ञापन पत्र बुझाउने काम त्यसरी भएको छ। स्थानीय तहमा पनि अब हाम्रो यो नगर विकासको टहरामा जो गर्नुहुन्छ, नखुलेको पसलहरूमा छ, त्यहाँ खुलेको पसल न, अब यहाँ व्यक्तिहरूलाई पनि हामी अनुरोध त गरेका छौँ, नगर विकाससँग लिखित नभएर मौखिक कुरा चाहिँ भएको छ, हामी माग चाहिँ राखेका छौँ। तपाईँहरूको घर भाडा
नगर विकास त अब नेपाल सरकारकै हो मान्ला, यहाँको अनुरोधले मान्ला, तर व्यक्तिले फेरि घर भाडा मिना गर्नुपर्छ भन्दा मान्ने अवस्था कतिको रहन्छ र यदि नमानेपछि यहाँको पहल कस्तो रहन्छ?
होइन, हामीले यसरी गरेका छौँ भनेको छ। त्यसमा जस्तो व्यक्तिले घर भाडा मात्रै भनेनौँ, हामीले सरकारले बैंक ब्याज, बैंक ऋण जो अनि करको कुरो छ, सबैतिरबाट राहत भयो भने मेरो घर अरू मैले सरकारबाट राहत दिने अनि मैले घरको भाडा पनि खानुपर्छ र राहत पनि लिनुपर्छ भन्ने मान्यता नराख्नु भन्ने उद्देश्यले नै हामीले सरकारले पनि राहत दिनु पर्यो जनतालाई। र कसैले के आफ्नो ठाउँबाट केही गर्न सक्छ, घरबाट छुट दिन सक्छ भन्ने दिँदा राम्रै होला, अनि घर भाडा कर पनि सरकारले छुट दिनु पर्यो। यिनी कुराहरू नै राखेका छौँ। सबै सरकारलाई पनि सरकारले दिने
के छ त यो घरधनीहरूले तपाईँहरूको अनुरोध अथवा सरकारले गरेको एउटा निर्देशन, सरकारले गरेको रुल रेगुलेसन मान्लान् घरधनीहरूले?
घर धनीले पनि छुट पाए भने त मान्नु नि।
घरधनीले केमा छुट पाउनुपर्ने? जस्तै अब विगतमा बैङ्कबाट ऋण निकालेर घर बनाइसकेको, अहिले बैङ्कमा ऋण पनि नभएको, त्यो घर आफ्नो नाउँमा आइसकेको अवस्था हो भनेपछि त घरधनीलाई त
त्यस्तोलाई त अब त्यस्तोले त सामाजिक काम गरे भन्ने मान्नु पर्यो। हामी अनुरोध हो, त्यसलाई गर्नै पर्छ भन्ने एकदमै ऊ होइन कि अनुरोध अब सामान्य केही नभएको मान्छेले नै दिइरहेछ भने एक महिना दुई महिनाको आफूसँग रेगुलर घरमा बसेको मान्छेलाई भाडा छुट गरेर आत्मीयता पनि बन्छ, मानवताको पनि हो। त्यसरी हामी सोच गरेका छौँ।
त्यो अनुरोध गर्नुहुन्छ। अब यो लकडाउन खुलेपछि अनुरोध गर्नुहुन्छ कि अहिलेदेखि नै अनुरोध गरिराख्नु भएको छ घरधनीहरूसित?
घरधनीलाई मात्रै होइन, नेपाल सरकार अनि घरधनी सबैलाई हामीले यो लकडाउन सुरु भएपछि 12-15 दिनको सेरोफेरोमा नै अनुरोध गरेका छौँ विज्ञप्ति निकालेर।
जस्तै अब नेपाल सरकार भन्नाले समष्टिगत रूपमा त हेर्ने नेपाल सरकारले भयो, तर स्थानीय स्तरमा हेर्ने त स्थानीय सरकारहरूले अब वडातिरका जुन बजारहरू पसलहरू छन् त्यसमा वडा सरकारले हेर्ने, त्यसपछि नगरपालिकाको स्थानीय सरकारले हेर्ने कुरा भए स्थानीय सरकार कतिको पोजिटिभ पाउनुभएको छ घर धनीले घर भाडा मिना गर्ने सन्दर्भमा?
स्थानीय सरकारसँग घर भाडा मिना गर्ने कुरा, व्यक्तिको घर भाडाको कुरो चाहिँ त्यसरी भएको छैन। नगर विकासको जो घर छ, नगर विकासको घरबाट घर भाडा चाहिँ छुट गरिदिनु पर्यो भन्ने कुरा राखेका छौँ। उसमा सकारात्मक हुनुहुन्छ।
नगर विकासको त त्यति समस्या नपर्ला, स्थानीय सरकारको प्रमुख पनि हुनुहुन्छ, नगर विकासको अध्यक्ष पनि एउटै व्यक्ति भए हुनाले, एउटै मान्छे भए हुनाले त्यति अप्ठ्यारो नपर्ला, त्यो त मिना गर्नु नै पर्छ नेपाल सरकारको नीति। तर अरू घरधनीको सन्दर्भमा पनि यहाँहरूले ज्ञापन पत्र बुझाउने त्यस्तो त गर्नु भएको छैन अहिले।
नगरपालिकामा गरेका छौँ, अनुरोध गरेका छौँ, हामीले विज्ञप्ति निकालेर भनेका छौँ। अब यो विषयमा अलिकति वृहत छलफल नै गर्नुपर्छ। घरबेटीहरूले पनि, घर भएको मान्छेहरूले अथवा घर भाडामा लिएर व्यापार गरेका मान्छेहरूले केही छुट पाए पाएनन् होइन, दोहोरो छुट, एउटाले दोहोरो छुट पाउने, एउटा कसैले छुटै नपाउने खालको नहोस्। अब यसो विषयमा नेपाल सरकारको कस्तो नीति आउँछ, यो नीति
त्यही अनुसार हुन्छ। अब बैंक ब्याजका कुरा गर्नुभयो नि यहाँले, बैंक ब्याज अब बैंक र वित्तीय संस्था यति बेला आफै पनि कारोबार नभएर ठप्प अवस्थामा रहेका छन्। यदि बैंक ब्याज मिना गर्दा त नेपाल सरकारले फेरि बैंकहरूलाई दिने होला, यो कतिको सम्भावना छ?
नै गरेपछि सम्भावना नहुने भन्ने कुरो त भएन। नेपाल सरकारले राष्ट्र बैङ्क मार्फत बैङ्कहरूलाई जस्तो कृषिमा ब्याज छुटहरू गरे हुन्छ नि, त्यसरी पछि नै दिने गर्छ, त्यसरी दिन सक्छ। सरकारले गर्न खोजेपछि नसक्ने भन्ने चाहिँ होइन, गर्नुपर्छ, गर्न सक्नुपर्छ।
जस्तै अब अत्यावश्यक चिजवस्तुहरूको खरिद बिक्री, अब नभई नहुने चिजवस्तुको खरिद बिक्री 6 बजेदेखि 9 बजेसम्म प्रत्येक दिनमा भइरहेको छ र नागरिक आवत जावत गर्ने त्यो समयमा खरिद बिक्री गर्ने गरिरहेका छन्। अरू व्यापारीको भनाइ के छ भने अब यति बेला हामीले पनि 6-9 सामानहरू बेच्दा हामीलाई के हुन्थ्यो, हामीले बेच्दैमा कोरोना सर्ने त होइन भन्ने एक खालको व्यापारीहरूको मत आएको छ। यसलाई के भन्नुहुन्छ तपाईँ?
त्यस्तो म आएको मलाई त जानकारीमा छैन। यो मानवीय स्वास्थ्यसँग नै जोडिएको भावनाले व्यापारीहरू आफैमा सजग हुनुहुन्छ। म पनि व्यापार गर्छु, म पनि सजग हुन खोज्छु। सकभर कमसे कम हिँडौँ, आवश्यक काममा मात्र हिँडौँ भने हामीलाई भइरहेछ होइन, सबैलाई त्यसै नै हो। यो कसैले रोकेको होइन। अब मानव स्वास्थ्यमाथि नै भोलि योभन्दा ठुलो समस्या आउन सक्छ। आज हामी घरमा बसेर अलिकति मितव्ययी भएर थोरै समय मात्रै खरिद बिक्री गरेर थोरै पसलहरू खोलेर काम चलाउन सक्छौँ भने हो, गर्नु त पसल खोल्ने भनेर नै पसल गरे हो, बन्द गर्ने भनेर त गरेको होइन। अवस्था त्यस्तै छ, बन्द गर्नुपर्ने।
अहिलेलाई यो अत्यावश्यक चिजवस्तुहरूको मात्रै खरिद बिक्री गर्ने र अरू पसलहरू यथावतै राख्नुपर्छ भन्नुहुन्छ।
अहिलेलाई त यही नै हो।
अब यसका अतिरिक्त अब उद्योगी र व्यवसायीहरू पनि यति बेला केही समस्यामा परेका छन्, जस्तै किसानहरूका कुरा, कुखुरा पालक किसानका कुराहरू भए, अरू अरू सानातिना उद्योगहरू सञ्चालन गर्ने उद्योगीहरू, इँटा उद्योग लगायतका यिनी उद्योगहरूको अवस्था के कस्तो छ?
उद्योगहरूको अवस्था, व्यापारीको अवस्था त दयनीय नै हो कि तपाईँको सामान्य मान्छे घरमा बसेर घरको वरिपरि बारीमा खेती गरेर खाने मान्छेलाई नै गाह्रो छ भने उद्योगी व्यवसायीहरू व्यापारीहरूलाई त त्यो कति गाह्रो होला तपाईँ आफै अनुमान लगाउनुहुन्छ। यो सबैले गाह्रो भयो भन्दा पनि यो गाह्रो सहनु पर्ने नै हो।
सहनु पर्ने।
यसलाई
जस्तै अब कुखुरा पालक किसानहरू छन् नि, यति बेला कुखुरा पालक किसानहरूलाई अब अत्यावश्यक भित्रै राखिएको छ अथवा तिनीहरूले पाउने चिज जस्तै भ्याक्सिनका कुराहरू हुलान्, यी आदि चिज दानाका कुराहरू होलान्, त्यो कतिको गाह्रो भएको छ अथवा किसानहरूले सहज रूपमा पाएको छ कि छैन?
खरिद गर्ने सामानहरू अत्यावश्यकभित्र पर्छ। बिक्री गर्नलाई पनि केही दिन मासु पसलहरू बन्द भए पनि तपाईँको केही दिनपछि मासु पसल पनि अत्यावश्यकभित्र पर्यो, खोल्न मिल्यो, खोलेका छन् खोल्ने साथीहरूले। तर पछि गएर के भयो, यसो सबै के भने अब यातायात सबै ठप्प भइसकेपछि मासु सबै मासु अन्डाहरू पऱ्यो भने धेरै होटलहरू नै बन्द भइसकेपछि मान्छेको मुभमेन्ट छैन भनौँ न, मान्छे जहाँको त्यहीँ छ, मुभमेन्ट नभएको हुनाले व्यापार सबै कुखुराको व्यापार त बिक्री नै उ भयो।
धेरै कम भयो। त्यसले गर्दा
जस्तै अब यहाँले पनि सार्वजनिक भएका कुराहरू यहाँले पनि सुन्नुभएको होला, पढ्नुभएको होला। अरू अरू ठाउँमा किसानहरूले खाल्टो खनेर कुखुरा नै त्यो नष्ट गरेको पनि हामीले देखेका छौँ, सुनेका छौँ, यहाँले पनि सुन्नुभएको होला। अब देउखुरी क्षेत्रमा अथवा लमहीको एरियामा त्यो भएको छ कि छैन, कस्तो छ तपाईँका रिपोर्टिङ कस्तो भएको छ?
हजुर, नगरपालिकामा कुखुरा गाड्नुपर्ने अवस्था चाहिँ देखिएन, अन्डा गाड्नुपर्ने अवस्था देखिएन, अलिकति सस्तो रेटमा बिक्री गरेको देखिएको छ। दाना खुवाउन नसकेर किसानहरू अलिकति
अब विगतका तुलनामा अहिलेका कुरा गर्नुपर्दा कुखुरा र अन्डाको मूल्य कति घटेको छ त अहिले?
कुखुरा त 50% भन्नु न कुखुरा अन्डामा।
अब तपाईँ त एउटा किसान त्यो क्षेत्रमा पनि काम गर्नुहुन्छ, 50% घटेपछि अनि दाना र त्यो खोर आदि चिज सबै गरेर अनि किसानलाई भन्नाले फाइदा हुन्छ कि हुँदैन?
अरू कुरा त होइन, दाना पुग्दैन भन्छ। अरू चल्लाको अनि बिजुली बत्ती औषधि कुलो खोरको त्यो सबै भन्दा पनि दाना नै पुग्दैन त्यो पैसा खुवाउन।
ब्रोइलरलाई निश्चित अवधिभित्र त्यो बेचिसक्नुपर्ने हुन्छ।
अवधिभित्र बेचिसक्नु पर्ने।
अहिले अब धेरै पाल्यो भनेपछि दाना बढी खाने र दानाको पनि नउठ्ने अवस्था आउँछ।
होइन, दाना समयमा बेच्न सक्यो भने पनि दाना खुवाउने पैसा पुग्दैन त्यो रेटले।
जस्तै अरू अरू क्षेत्रमा यहाँले भन्नुभयो कि जस्तै अब नभई साँझ बिहान चुलो नबाल्ने मजदुरका निमित्त अब राहतका कुराहरू भए, अब व्यापारीलाई घर भाडा छुट गरिदिँदा के राहतका कुरा भए, यसै गरी कुखुरा व्यवसायी अथवा उद्योगीहरूलाई के छुट गर्नुपर्ने र केही राहत महसुस गर्छ होला?
कुखुरा व्यवसायको लागि त अब नेपाल सरकारले अलिक ठुलै प्याकेज लिएर आउनु पर्यो। के दिने, व्यवसायीहरूका हालेका तल्लाहरू सबै नष्ट भइसके, अर्को पटक हाल्न सक्ने अवस्था छैन। समग्रमा ह्याचरी उद्योगहरू पनि त्यस्तै भएको छ, ब्रोइलर किसानहरू त्यस्तै भएको छ, लेयर्स त्यस्तै छ होइन। अलिक ठुलो प्याकेज ल्याएर किसानहरू आत्मनिर्भर भएको पेसा हो, आत्मनिर्भर भएको पेसालाई अलिकति सरकारले अलिक सोचेर प्याकेजकै रूपमै काम गर्दा राम्रो होला।
अब अति आवश्यक निर्माणका अलि गौरवका योजनाहरू र निर्माण गर्ने कामहरू, विकास निर्माणका कामहरू पनि अगाडि बढाउने निर्णय भएको छ। फेरि विकास निर्माणका कामहरू अगाडि बढाउने, फेरि निर्माणसित सम्बन्धित पसलहरू नखुल्ने हो भने यो विषयमा केही समस्या आउँदैन?
यो विषयमा अलिकति छलफल गर्नुपर्ने जस्तो देखाएको छु मैले। कसरी यो स्थानीय तहमा भयो कि नेपाल सरकारकै निर्णय कसरी गरेको छ, छलफलमा बस्न पाइएको छैन यो विषयमा। अब व्यवस्था निर्माण गर्दाखेरि कोरोना अब मान्छेहरू त चाहिएला, मजदुरहरू चाहिन्छ, गाडी घोडा प्रयोग गर्नु पर्ला, सिमेन्ट पसल मात्रै खुलेर भने सिमेन्ट उद्योग चल्नु पर्यो, सिमेन्ट ल्याउनलाई बडो उद्योग चल्नु पर्ला। त्योभन्दा पनि त सीमित जहाँ हटस्पट हो त्यही नै अलिक कडा गरेर बाँकी ठाउँ खुकुलो बनाउँथ्यो भने त्यो ठिक हुन्थ्यो होला। त्यो ठाउँमा बरु विकास निर्माणका कामहरू पनि गर्ने गरी यसरी खुल्ला त लगभग लगभग सबै खुल्छ, उही कपडा पसलहरू अनि होटलहरू मात्रै बन्द होला।
सुस्त सुस्त सबै उ गर्छ र नेपाल सरकारले खोकुलो गर्ने भनेको नीति पनि यही हो।
होइन, यही त नेपाल सरकारले भनेको त यही त नहोला, तर गर्नुपर्ने त्यस्तो कि त गर्ने विकास निर्माणको काम गर्नुपर्ने हो भने त्यसरी गर्दा राम्रो होला। यसरी जस्तो विकास निर्माणको काम गर्ने भनेर भन्यो, अरू लकडाउनलाई कडा पनि बनाउने भने विकास निर्माणको काम पनि त सम्भव नहोला जस्तो लाग्छ।
अब लकडाउन अझै लम्बियो भनेपछि फेरि नागरिकलाई पर्ने असरहरू र नागरिकसितै उद्योगी व्यापारीहरूलाई पर्ने असर, थप असरहरू के हुन सक्छन्?
यसमा नेपाल सरकारले अलिकति अध्ययन गरेर जहाँ जस्तो देखिएको प्रभावित क्षेत्र छ त्यो ठाउँलाई अलिक कडा रूपले अनुगमन गरेर हुन्छ अथवा अलिकति धेरै जनशक्ति लगाएर हुन्छ, त्यो ठाउँबाट बाहिर मान्छे नरहोस् अनि बाहिरबाट त्यो ठाउँमा मान्छे नरहोस्, त्यो किसिमले सीमित ठाउँ जहाँ प्रभावित क्षेत्र छ त्यस्तोलाई टाइट गरेर लकडाउन गर्नु पर्यो। बाँकी ठाउँमा जनचेतना अलिक बढी फैलिने हिसाबले काम नेपाल सरकारले काम गरेर लकडाउनलाई अलिकति खुकुलो, मान्छेमा म भिडमा जान हुन्न भन्ने खालको सबैमा हुनु पर्यो।
अब यहाँले अलिकति खुकुलो भन्ने र नेपाल सरकारले खुकुलो भन्ने कुरा सन्दर्भका कुरा जोड्नु पर्दा जस्तै अब गाडीहरू, सवारी साधनहरू, बसहरू जस्ता सवारी साधनहरू, प्यासेन्जर बोक्ने सवारी साधनहरू चले भनेपछि त फेरि प्रभावित क्षेत्रबाट त्यस्ता सङ्क्रमित व्यक्तिहरू फेरि प्रभाव नभएको क्षेत्रमा आउने र फेरि अहिलेसम्मको लकडाउनको फेरि अर्थ नहुने पनि रहन सक्ला।
यो कुरा हुँदैन भन्नु पर्यो।
खुकुलो कति हदसम्म के केमा खुकुलो गर्दा हुन्थ्यो होला जस्तो लाग्छ यहाँलाई?
अब बन्द गर्नुपर्ने भन्ने जस्तो सार्वजनिक स्कुलहरू भन्नु पर्यो, स्कुल कलेज, सार्वजनिक बसहरू, सार्वजनिक स्थल, अब तपाईँहरूको मन्दिर हो, मस्जिद हो, अब गुम्बाहरू हुन्छ होइन, अनि चर्चहरू हुन्छ, यस्ता चिजहरू मान्छेहरू धेरै भेला नभइदिँदा पनि खासै अहिले तुरुन्तैलाई केही समयलाई फरक नपर्ने खालको चिजहरूलाई बन्द गर्ने, उयो धेरै प्रभावित नभएको ठाउँमा अरूलाई त टाइट गर्नै पर्ला नि। अरू त
अरू क्षेत्रलाई टाइट गरेर आन्तरिक रूपमा खुकुलो गरेर व्यापार व्यवसायलाई सहज बनाउने यो गर्दा राम्रै हुन्छ भन्नुहुन्छ।
हजुर। अब समस्या त अस्ति सुनेको इँटा उद्योगहरूको आगो नै बन्द भयो कोइला नभएर भन्ने कुरो आएको थियो है। समस्या त धेरैका छन् समस्याहरू व्यापार।
अब यति बेला किसानहरू पनि छन्, किसान पनि तपाईसितै जोडिएका किसान, अब व्यापारीसित एग्रोभेट तपाईसितै जोडिएको भयो, एग्रोभेटसित किसान जोडिएका भए, किसान फेरि गाउँबाट यहाँ बजारसम्म आउने, एग्रोभेटसम्म आउने, एग्रोभेटमा आउँदा फेरि प्रहरीले फेरि दुःख दिने, अब बिउ बिजनहरू मलखादहरू समयमा नजाने हो भने त्यो किसान पनि प्रभावित हुने भयो।
हजुर हजुर।
यसलाई कसरी सहजीकरण गर्नुभएको छ?
यसलाई सजिलो त यस्तो अवस्थामा भन्छ अब सबै सजिलोसँग सबैलाई अप्ठ्यारो नपरिकन त हुँदैन। किसानहरूलाई केही छुट दिएकै छ, जस्तो एग्रोभेट खुल्छ, बिउ बिजन किन्न पाइयो, मलखाद किन्न पाइयो होइन। किन्न जाँदा हिजो जस्तो सहज स्थिति भएको भए सहज स्थितिमा यस्तो किन भयो भन्ने कुरो हुन्थ्यो। असहज परिस्थितिमा थोरै असहज त सहनै पर्यो।
सहनै पर्छ, सबैले सहनै पर्छ। हामीसित जिज्ञासा छलफलका विषयवस्तुहरू धेरै थिए, तर समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यस सेरोफेरोमा रहेर हाम्रो दर्शकलाई र तपाईँको चेम्बरसित आबद्ध रहेका नागरिकहरूलाई दुई लाइनमा के भन्न चाहनुहुन्छ?
घरमा बसौँ, सुरक्षित रहौँ, अलिकति सामाजिक दूरी कायम गरौँ, अलिकति जनचेतना आफैमा मैले गर्दा मैले यो गरेँ भने ठिक हुन्छ भन्ने सबैमा भावना आउनु पर्यो, यही भन्न चाहन्छु।
यही भन्न चाहनुहुन्छ।
हजुर,
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो कार्यक्रममा सहभागी भई आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि समय दिनुभयो, धन्यवाद।